अब आज चाहिँ हामीले काई स्क्वायर टेस्ट सुरु गर्ने भनेको थियो है। अब नन प्यारामेट्रिक टेस्ट हामी सुरु गर्छौँ। आज कति हो क्लास? 11 हो। खोल्नुहोस् त, ग्रुपमा आइडी पासवर्ड नै पठाइदिनु ल, को को जोइन हुन बाँकी छ। त्यो हिजो क्या हो लिङ्क सबै?
10 हो।
हजुर, लिङ्क चाहिँ एउटै हो, सेम दुइटै ग्रुपलाई भनिदिनु ल। लिङ्क सधैँ एउटै हालिदिन्छु म, हप्तामा एकचोटि चेन्ज गर्छु होला, अब हेरेर बाहिर लिङ्क सेयर भएको थाहा पायो भने चाहिँ हरेक दिन चेन्ज गर्छु। अनि जो बाहिर सेयर गर्छ त्यो कारबाहीमा परिहाल्छ, यहाँ सबै रेकर्ड रहन्छ है। ओके, अब तपाईँको सबै एटेन्डेन्स, कति टाइम बसेको, के के मेसेज गरेको, कसलाई मेसेज गरेको, सबै कता लिङ्क सेयर गरेको सबै आउँछ, त्यसैले ख्याल। अब क्लास 11मा चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि चाहिँ आज चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि काई स्क्वायर टेस्ट पढ्छौँ। काई स्क्वायर टेस्ट पढ्छौँ। नन प्यारामेट्रिक टेस्टमा हामीले पढ्नुपर्ने एउटा मात्र टेस्ट काई स्क्वायर टेस्ट। त्यही भएर इक्जाममा हरेकचोटि इक्जाममा यो क्वेसन आउँछ।
ब्लर छ त पुरै सर।
हजुर,
ब्लर छ पुरै।
ब्लर छ। क्लियर हुनुपर्ने त।
क्लियर छ।
क्लियर छ, क्लियर छ दाइ।
काई स्क्वायर टेस्टबाट चाहिँ तपाईँलाई के आउँछ, एउटा क्वेसन चाहिँ 100% आउँछ, 5 मार्क्समा जहिले आउँछ। कुरो बुझिराख्नुहोस् है, 5 मार्क्समा तपाईँलाई यो काई स्क्वायर टेस्टबाट क्वेसन जहिले आउँछ, स्योर हो कि इक्जाममा 100% आउँछ। अब त्यही भएर यो च्याप्टरमा पढ्नुपर्ने एउटा मात्रै, अरू पनि छन् छनलाई तपाईँको किताबमा चाहिँ, तर त्यो पढ्नु पर्दैन, तपाईँलाई क्वेसन चाहिँ खालि काई स्क्वायर टेस्ट मात्र आउँछ। अब काई स्क्वायर टेस्ट चाहिँ कतिखेर युज गर्ने हेर्नुहोस् है, सर्टकटमै जाँदैछु, इक्जाम पनि आइसकेको छ, अरू सब्जेक्ट नै तपाईँले पढ्नु पर्ला। अब ठ्याक्कै एक महिनाको इक्जामै होला, 35 दिनमा। अब जब हामीले चाहिँ दुईवटा मिन कम्पेरिजन गर्छौँ नि, दुईवटा मिन कम्पेरिजन गर्नु पर्यो भने हामीले टी टेस्ट अप्लाई गर्छौँ। अनि दुईवटा भन्दा बढी मिन कम्पेरिजनको बेसिसमा गयो भने हामीले भेरिएन्स रेसियो टेस्टमा के अरे एनोभामा जान्छौँ, दुई वा दुईभन्दा बढीमा भने एनोभामा जान्छौँ। अनि भेरिएन्स रेसियो टेस्ट, भेरिएन्सको बेसिसमा टेस्ट गर्नु पर्यो भने एफ टेस्टको भेरिएन्स रेसियो टेस्ट अप्लाई गर्छौँ। दुईवटा मिन कम्पेरिजन गर्नु पर्यो भने टी टेस्ट अप्लाई गर्छौँ। दुईवटा भन्दा बढी, तिन वा तिनभन्दा बढी मिन कम्पेरिजन गर्नु पर्यो भने हामी एनोभामा जान्छौँ, होइन? र प्यारामेट्रिक टेस्ट र नन प्यारामेट्रिक टेस्टमा मैले हिजो पनि भनेको थिएँ, प्यारामेट्रिक टेस्ट भन्ने बित्तिकै त्यसले चाहिँ सर्टेन डिस्ट्रिब्युसन चाहिँ फलो गरेको हुनुपर्छ र त्यसका एजम्सनहरू फलो गरेको हुनुपर्छ, अनि बल्ल हामीले चाहिँ प्यारामेट्रिक लाउन मिल्छ। जेनरली टी टेस्ट लगाउनका लागि हाम्रो डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गरेको हुनुपर्छ, अनि बल्ल हामीले चाहिँ प्यारामेट्रिक टेस्ट, टी टेस्टहरू अप्लाई गर्न पाइयो। एजम्सन नै हो। र सबै डाटाले नर्मल डिस्ट्रिब्युसनै फलो गर्छ भन्ने हुँदैन, होइन? त्यस्तो अवस्थामा चाहिँ हामी अरू टेस्टतिर पनि जान्छौँ। र जेनरली काई स्क्वायर टेस्ट चाहिँ हामी कतिखेर युज गर्छौँ त भन्दाखेरि जब हामीसँग चाहिँ क्याटेगोरिकल डाटा हुन्छ त्यतिखेर हामीले चाहिँ काई स्क्वायर टेस्ट अप्लाई गर्छौँ है। जब हामीसँग क्याटेगोराइज डाटा हुन्छ त्यतिखेर हामीले चाहिँ के गर्छौँ त काई स्क्वायर टेस्ट अप्लाई गर्छौँ। जेनरली हाम्रो सोसियल साइन्सतिर हेऱ्यो भने होइन, म्यानेजमेन्टतिर पनि कति केसहरूमा होइन चाहिँ के हुन्छ, डाटा हाम्रो चाहिँ जेनरली क्याटेगोरिकल डाटा आइराखेको हुन्छ। हो, त्यसरी क्याटेगोरिकल डाटा छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामी काई स्क्वायर टेस्ट युज गर्छौँ। तर त्यो क्याटेगोरीमा फेरि हेरेर हुन्छ होइन, अब फेरि त्यसका पनि कन्डिसनहरू, अब यसकै अर्को रूप, यसको जेनरलाइज फर्म अर्को क्रुस्कल वालिस टेस्ट भन्ने पनि छ। सो अहिले जेनरली तपाईँले बुझ्नुहोस् काई स्क्वायर टेस्ट कतिखेर युज हुन्छ भन्दा जब डाटा हाम्रो क्याटेगोरिकल डेटा छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि काई स्क्वायर टेस्ट युज गरिन्छ। र यसको यो चाहिँ नन प्यारामेट्रिक टेस्ट हो, प्यारामेट्रिक होइन। प्यारामेट्रिक हुनको लागि त्यसमा चाहिँ सर्टेन डिस्ट्रिब्युसन चाहिँ फलो गरेको हुनुपर्छ। जेनरली टी टेस्टको लागि चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गरेको हुनुपर्छ भन्ने छ। सधैँभरि नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भन्ने पनि हुन्न। त्यो हिसाबले गर्दाखेरि चाहिँ अरू टेस्टहरू पनि आउँछन्, तर अब यहाँनिर नन प्यारामेट्रिकमा थुप्रै टेस्टहरू छन् र हामीले पढ्नुपर्ने चाहिँ प्यारामेट्रिक हो। र यो प्यारामेट्रिक टेस्ट कहाँ चाहिँ यसले चाहिँ सर्टेन डाटाले जब सर्टेन डिस्ट्रिब्युसन फलो गरेन र कुनै एउटा स्पेसिफाइड डिस्ट्रिब्युसन फलो गरेन होइन, T distribution, F distribution, chi square distribution, certain डिस्ट्रिब्युसनहरू छन्, त्यो डिस्ट्रिब्युसनहरू फलो गरेन र हाम्रो डाटा चाहिँ के छ त क्याटेगोरिकल डाटा छ भने त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ त काई स्क्वायर टेस्ट अप्लाई गर्छौँ। यति बुझ्ने हामीलाई। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसको लागि अब मेन तपाईँले सम्झनु पर्ने भनेको चाहिँ फर्मुला हो। यस्तो काई स्क्वायरको क्यालकुलेटेड भ्यालु बराबर के हुन्छ त भन्दाखेरि होल समेसन ओ माइनस इको whole square divided by E भन्ने हुन्छ। अनि वेयर ओ भनेको चाहिँ के हो त भन्दा अब्जर्भ फ्रिक्वेन्सी हो, ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी हो, अनि ई भनेको चाहिँ के हो त एक्सपेक्टेड फ्रिक्वेन्सी हो, एक्सपेक्टेड फ्रिक्वेन्सी हो। अनि यो अब्जर्भ फ्रिक्वेन्सी भनेको चाहिँ के हो त भन्दा यो अब्जर्भ फ्रिक्वेन्सी भनेको क्वेसनमा हुन्छ, क्वेसनले दिएको फ्रिक्वेन्सी, क्वेसनले दिएको फ्रिक्वेन्सी जसलाई हामी के भन्छौँ त अब्जर्भ फ्रिक्वेन्सी भन्छौँ। अनि यो एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको चाहिँ के हो त क्वेसन के अरे हामी आफैले फर्मुला लगाई क्यालकुलेट गर्छौँ, हामी आफैले फर्मुला लगाई क्यालकुलेट गर्छौँ। हामी आफैले फर्मुला लगाएर के गर्छौँ त क्यालकुलेट गर्छौँ। लेखियो यति सुन्दै हुनुहुन्छ कि निन्द्रामा हुनुहुन्छ?
छैन।
ल सिम्पल यति बुझिराख्नुहोस्। अब काई स्क्वायरको तिनवटा टाइप हुन्छ। त्यो तिनवटा टाइपमा हामीले खास मेन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला जाने भनेको यो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि हो। अब्जर्भ त क्वेसनले नै दिन्छ र हामीले चाहिँ मेन फोकस चाहिँ हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ त यो हामीले युज गर्छौँ, ठिक छ। र जेनरली इक्जाममा चाहिँ तपाईँलाई एउटा दुईवटा टाइपको छ, सबैभन्दा बढी चाहिँ त्यो टाइप वानमा सुरुमै आजै चाहिँ पढाउँछु, त्यही नै बढी सबैभन्दा बढी इक्जाममा 90% इक्जाममा त्यही क्वेसन नै आउँछ। अब यसको types of chi square test, यसको धेरै कोर कन्सेप्टतिर म जान्न, म क्लास क्वेसनहरू इक्जाम्पलको रूपमा गराउँदै जान्छु, भन्दै जान्छु, त्यसरी धेरै अब थ्योरीतिर नजाऊँ है, त्यो चाहिँदैन, तपाईँलाई सोध्दैन। Types of chi square test पहिलो छ तपाईँहरूले पढ्नै पर्ने के छ भन्दाखेरि चाहिँ independence of attributes, independence of attributes. दोस्रो छ गुडनेस अफ फिट। अर्को 3 नम्बरमा पनि छ, त्यो पढ्नु पर्दैन, छोडिदिनु मैले, हामी दुईवटा यति हेर्छौँ। र सबैभन्दा इक्जाममा इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स यो सबैभन्दा बढी चाहिँ तपाईँलाई यो सोध्छ, chi square test for independence of attributes भन्ने छ, यो सबैभन्दा बढी इक्जाममा सोध्छ, इम्पोर्टेन्ट छ, ठिक छ। सबसे बढी तपाईँलाई यही सोध्छ, काई स्क्वायर टेस्ट फर के इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भन्ने नै तपाईँलाई बढी सोध्छ। ओके, हामी चाहिँ आज के गर्छौँ त यही टपिक सुरु गर्छौँ है, त्यही टपिक सुरु गर्छौँ। अब यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्सले के गर्छ त chi square test for independence of independence for independence of attributes.
आज नयाँ साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूलाई रेकर्ड पुरानो रेकर्ड क्लास प्रोभाइड गर्न बाँकी छ। मैले क्लास सकेपछि मलाई सम्झाउनु, मैले बिर्सिन्छु। Chi square test for independence of attributes भन्ने छ। यसले खास गर्छ चाहिँ
युट्युबमै हाल्नुहुन्छ सर रेकर्डेड क्लास?
हजुर,
युट्युबमै हाल्नुहुन्छ रेकर्डेड क्लास कि अन्त्य कतै?
फेसबुकमा हुन्छ। फेसबुकमा पुरानो रेकर्ड क्लास त फेसबुकमा छ नि त, डिपली त्यहाँ छ। अहिले त इक्जाम फोकस हो, हुन त अब तपाईँलाई इक्जाम आइरहेको छ, यही बेस्ट होला है। युट्युबमा सबै हाल्दिनँ होला, हिजोको इन्ट्रोडक्सन हालेँ, अब काई स्क्वायरबाट त हाल्नु हुँदैन, छुट्टै हाल्नुपर्छ भन्ने सोचिरहेको छु। तर यहाँ धेरैले युट्युबमै पढ्न सजिलो हुन्छ भनिराख्नु भएको छ, विचार गर्छु मैले। ल, काई स्क्वायर टेस्ट फर, अनि तपाईँलाई ग्रुपमा इन्फर्म आउँछ। Chi square test for independence of attributes भन्ने छ। अब यो chi square test for independence of एट्रिब्युट्समा चाहिँ जस्तो के हुन्छ भन्दा यसमा चाहिँ हामीले चाहिँ रिलेसनसिप छ कि छैन चेक गर्ने कि रिलेसनसिप छ कि छैन, छ कि छैन हैन, एसोसिएसनसिप छ कि छैन भनेर चेक गर्ने हो कि एसोसिएसनसिप छ कि छैन भनेर हेर्ने हो। यसको डिपली मैले पुरानो रेकर्डमा छ त्यहीँ पढ्ने तपाईँहरूले। अहिले इक्जाम फोकस भएको भएर म सर्टकटमा इक्जाम फोकसको वेमा गइरहेको छु। यसको बारेमा डिटेलमा पढ्दाखेरि रेकर्ड क्लासमा पढ्ने फुर्सद भएको साथीहरूले चाहिँ, तर इक्जामलाई प्रिपेरेसन सर्टकट वेमा चाहिँ यही पनि हुन्छ। रिलेसनसिप छ कि छैन, एसोसिएसनसिप छ कि छैन भनेर हामी के गर्छौँ त टेस्ट गर्छौँ, त्यो हेर्छौँ है। अब सबैभन्दा पहिला प्रश्नको समाधान गर्ने तरिका भनेर लेख्नुहोस्। प्रश्नको समाधान गर्ने तरिका भनेर स्टेप नम्बर 1, सुरुमा सेटिङ हाइपोथेसिस। सुरुमा हामीले हाइपोथेसिस सेट गर्छौँ। जहिले पनि सुरुमा हामीले नल हाइपोथेसिस सेट गर्छौँ। यसको राम्रोसँग बुझ्नुहोस्, हाइपोथेसिस 90% सबै एउटै एउटै हुन्छ सिमिलर, खालि फर्मुला मात्रै डिफ्रेन्ट। ल, सुरुमा नल हाइपोथेसिस सेट गर्ने, हामीले पढेको नन प्यारामेट्रिक टेस्ट, त्यही भएर हामीले यहाँ कुनै प्यारामिटर पनि लेख्नु पर्दैन। जस्तो हामीले टी टेस्टहरू पढ्दाखेरि म्यु बराबर म्यु नट होइन, म्यु वान बराबर म्यु टू, यसरी तपाईँहरूले लेख्नु भएको छ, लेख्दै आउनु भएको छ। तर काई स्क्वायर टेस्टमा चाहिँ हामीले केही पनि गर्नु पर्दैन, जस्ट हामीले चाहिँ के गर्छौँ त ल्याङ्ग्वेज मात्र लेख्छौँ। अनि यसमा चाहिँ हामीले वान टेल टु टेल केही पनि छुट्याउनु पर्दैन है। त्यही भएर सजिलो पनि छ, अलि लेन्दी होला तर सजिलो छ है। त्यही भएर सजिलो छ, कन्फ्युजिङ छैन। त्यही भएर एउटा इक्जाममा जहिले आउँछ, त्यही भएर यसलाई अलिकति ख्याल गर्ने है। ल, नल हाइपोथेसिसमा हामीले यहाँ कुनै पनि ल्याङ्ग्वेज के अरे प्यारामिटर इन्क्लुड गर्नु परेन भनेपछि जस्ट भाषा मात्रै लेख्नु पर्यो हो। भनेपछि के लेख्न सकिन्छ त भन्दाखेरि चाहिँ there is no significance difference between row factor and column factor भनेको पनि भयो। Row factor and column factor भनेको पनि भयो। यो भने पनि हुन्छ। अथवा तपाईँले के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ there is no significance difference between observed frequency and expected frequency. Observed frequency and expected frequency. यो वेमा लेख्न पनि सक्नुहुन्छ, यो भाषा पनि लेख्न सक्नुहुन्छ। अब यहाँ म जे लेखाएँ त्यही लेख्ने भन्ने होइन, यो त मैले प्रश्नको समाधान गर्ने तरिका भनिरहेको छु, ठ्याक्कै यही नै हुन्छ भन्ने होइन। तर अब यहाँ भन्दा त मैले रो फ्याक्टर कलम फ्याक्टर यसरी तपाईँलाई भनिराखेको छु होइन।
सुन्दै हुनुहुन्छ मलाई? कोही बोल्दैन?
Yes, sir.
सबै निदाए जस्तो छ, त्यस्तै लागेको त मलाई। ल है, यो लेख्दा पनि हुन्छ। अब सुन्नुहोस् है, मैले के भन्दै थिएँ भने अब यहाँनिर रो फ्याक्टर र कलम फ्याक्टरमा चाहिँ क्वेसनमा इन्फर्मेसन हुन्छ है। जस्तो क्वेसनमा तपाईँलाई चाहिँ रो फ्याक्टरमा के इन्फर्मेसन होला, कलममा के होला त्यहाँ होइन, त्यही अनुसार मिलाउन सक्ने, मिलाउने प्रयास गर्ने। यो दुईवटा तरिका भयो। इक्जाममा केही आएन भने यहीँ लेख्दै पनि हुन्छ, row factor and column factor लेखे पनि हुन्छ। कहिलेकाहीँ कुनै कुनै टिचरले एक मार्क्स काट्ने चान्स हुन्छ, सकभर मिलाउने नै हो। अथवा अर्को पनि भाषा लेख्न सकिन्छ। अर्को पनि भाषा के लेख्न सकिन्छ त भन्दाखेरि मैले के भनेको छु, chi square test for independence of एट्रिब्युट्समा त हामीले एसोसिएसनसिपको कुरा गरिरहेको छौँ नि, रिलेसनसिप छ कि छैन भन्ने टेस्ट गर्ने हो। त्यो हिसाबले गर्दाखेरि अलिकति यसलाई चाहिँ मोडिफाई गरेर के भन्न सकिन्छ भने there is no significance association between two factor. Two factor भनेको त्यही row factor and column factor हो। रो र कलममा इन्फर्मेसन क्वेसन भन्छ। यही माथि लेखे पनि हुने हो, there is no significance association between two factor भनेर यो लेख्नु हुने हो। मैले अलि वेमा लेखेँ, तर जे होस् अब यो लेख्दाखेरि अलिक बेटर होला। त्यसपछि यो बिर्स्यो भने यो लेखे पनि भयो, यो लेखे पनि भयो, यो चोइस, तर अलिकति बेटर चाहिँ यो हुन्छ। तर यही नै लेख्ने भन्ने होइन, टु फ्याक्टरमा चाहिँ तपाईँलाई क्वेसनमा इन्फर्मेसन हुन्छ, त्यो अनुसार मिलाउने हो है। अब अहिले हामीले क्वेसन हेरेपछि अझ क्लियर हुन्छ, अहिले आत्तिराख्नु चाहिँ परेन। अब यसको अगेन्स्टमा हामीले के गर्छौँ त, अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्ने। यसको अगेन्स्ट भिएस लेख्यो, यसको अगेन्स्टमा मैले के गरेँ त, अब अल्टरनेटिभ हाइपोथेसिस सेटअप गरेँ। अल्टरनेटिभ हाइपोथेसिस है, H1लाई डिनोट गर्ने भन्ने हिजो थ्योरीमा पढेको। नलमा जे लेखिया छ, टु टेल भइसकेपछि नल हाइपोथेसिसमा जे लेख्नु भएको छ त्यसको ठ्याक्कै उल्टो लेख्नु भनेको हामीले भन्दै भनेका छौँ। अल्टरनेटिभ हाइपोथेसिस भनेको के हो? Complementary of the null hypothesis भनेर हिजो भनेको छ। भनेपछि यहाँनिर there is no significance difference between row factor and column factor थियो भने अब there is significance हुने भयो, there is significance difference between row factor and column factor हुने भयो। Or there is no significance difference between observed frequency and expected frequency थियो, अब अल्टरनेटिभमा नो हटाइदिने, there is significance difference between observed frequency and expected frequency भयो। ठिक छ। त्यस्तै गरी there is no significance association between two factor थियो, अब नो हटाइदिए, there is significance association between two factor भयो। भनेपछि नलमा तपाईँले जे लेख्नुहुन्छ, यदि क्वेसन टु टेल टेस्ट हो भने, अहिले हाम्रो काई स्क्वायरमा सबै टु टेल टेस्ट, टेन्सनै भएन। पछि हामीले टी टेस्ट जेड टेस्ट पढ्दाखेरि चाहिँ हामीले वान टेल टु टेल छुट्याउनुपर्छ। वान टेलमा फेरि लेफ्ट टेल राइट टेल आउँछ, त्यो पछि नै कुरा गरौँला। काई स्क्वायरमा हाम्रो जहिले के हुन्छ, टु टेल हुन्छ। त्यही भएर नलमा जे लेख्नुहुन्छ त्यसको ठ्याक्कै उल्टो गराइदिएपछि के आउँछ, अल्टरनेटिभ आउँछ। जहिले पनि हाइपोथेसिसको यो चाहे जेड टेस्ट होस्, चाहे टी टेस्ट होस्, चाहे एफ टेस्ट होस्, चाहे काई स्क्वायर टेस्ट होस्, स्टेप वानमा हामीले हाइपोथेसिस सेट गर्ने हो र हाइपोथेसिसमा त्यो नल र अल्टरनेटिभ सेट गर्ने हो है। ल लेख्नुभयो, स्टेप वानको काम सक्यो। Step number 2, level of significance. Level of significance alpha बराबर अल्फा पर्सेन्टेज। तपाईँलाई क्वेसनले जति दिएको छ त्यति राख्ने, दिएको छैन भने कति पर्सेन्ट मान्ने?
5%।
5%.
5% एज्युम गर्ने। जति दिएको छ त्यति राख्ने, दिएको छैन भने 5% एज्युम गर्ने। पुरानो रेकर्ड पनि हेरिसक्नु भएको छ, तपाईँ त विद्वान भइसक्नु भएको छ नि होइन? नयाँ साथीहरूले पनि हेर्नु पऱ्यो, त्यो म एड गरिदिन्छु अहिले क्लास सकेपछि।
सर, अल्टरनेटिभ हाइपोथेसिस लेख्नु पर्दैन?
ल हेर, अल्टरनेटिभ पो लेख्यो भने अल्टरनेटिभमा नो नो हटाएको त्यो अल्टरनेटिभ त हो नि, लेख्नु भएन। मैले त यहाँ एउटामा नो नो हटाइदिएँ, सेमहरू नलमा जे लेखाएको छ त्यसको ठ्याक्कै उल्टो भनेपछि नो नो हटाएको यो अल्टरनेटिभ त भयो नि, लेख्नु भएन?
ए हस् सर।
ओके, निन्द्रामा हुनुहुन्छ क्या हो? ल, अब अर्को छ test statistics. Test statistics such that under answer chi स्क्वायरको calculated value बराबर whole summation, overall whole summation O minus eco whole square divided by E भन्ने हुन्छ। वेयर ओ भनेको चाहिँ अब्जर्भ फ्रिक्वेन्सी। ओ भनेको के अरे? यो क्वेसनले दिन्छ कि हामीले फर्मुला लगाएर निकाल्ने अरे?
क्वेसनले दिन्छ।
क्वेसनले दिन्छ। ई भनेको के हो?
Expected
Expected frequency.
Expected frequency. यो हामीले के गर्नुपर्छ?
फर्मुला लगाएर क्यालकुलेट।
फर्मुला लगाएर निकाल्नुपर्छ। अनि हामीले फर्मुला लगाएर निकाल्नुपर्छ र यहाँनिर हामीले पढेको इन्डिपेन्डेन्स अफ एट्रिब्युट्समा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला हुन्छ RT into CT divided by N भन्ने हुन्छ। वेयर आरटी भनेको रो टोटल के अरे?
Row total.
City भनेको
कोलम टोटल।
कलम टोटल अनि एन भनेको ग्रान्ड टोटल है त। ग्रान्ड
त्यो काईको स्क्वायर अनि तल के हो सर? सिएएल।
ए, काई स्क्वायरको क्यालकुलेटेड भनेको, काई स्क्वायरको सिएएल भनेको क्यालकुलेटेड भ्यालु भनेको। अहिले मैले अर्को काई स्क्वायरको टिएबी लेख्छु, त्यो भनेको ट्याबुलेटेड अर्को भ्यालु भनेको। टिएबी भनेको ट्याबुलेटेड भ्यालु टेबलमा हेर्छौँ हामीले होइन। अनि यो क्यालकुलेटेड भ्यालु भनेको हामीले आफैले क्यालकुलेट गर्ने हो, गरेर आएको रिजल्ट जुन क्यालकुलेटेड भ्यालु भयो, ठिक छ। ल, भनेपछि हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा यहाँ सम्झनै पर्ने के छ त? काई स्क्वायरको क्यालकुलेटर भ्यालु बराबर overall whole summation O minus eco whole square divided by E रहेछ। अनि ओ भनेको चाहिँ अब्जर्भ फ्रिक्वेन्सी रहेछ, यो चाहिँ क्वेसनले दिने फ्रिक्वेन्सी रहेछ। अनि ई भनेको चाहिँ के रहेछ त? एक्सपेक्टेड फ्रिक्वेन्सी रहेछ। यो भनेको चाहिँ आरटी इन्टु सिटी बाई के रहेछ? एन रहेछ। अनि आरटी भनेको रो टोटल रहेछ, सिटी भनेको कलम टोटल रहेछ, अनि एन भनेको के रहेछ? ग्रान्ड टोटल रहेछ है। है, क्लासमै याद गर, क्लासमै याद गर, त लेखेर प्र्याक्टिस गर्ने हो। ल, स्टेप नम्बर 3 पछि अब कति आयो? स्टेप नम्बर 4 मा degree of freedom, degree of freedom. यसमा के हुन्छ भन्दाखेरि आर माइनस वान फर्मुला है, सी माइनस वान माइनसको के वान माइनसको के टू भन्ने, R minus one C minus one minus K one minus K two. अब आर भनेको के हो भन्ने कुरा आयो होला, आर भनेको के हो भन्ने कुरा आयो होला तपाईँहरूलाई। आर भनेको चाहिँ number of column, number of columns, columns कतिवटा छ भनेको है, कलमको सङ्ख्या लेखौँ न होइन। ए कलमको सङ्ख्या हुन्छ आर भने, निद्रामा तिमीहरू पनि रहेछ, म मात्र होइन। सी भनेको होला नि होइन। अनि आर भनेको चाहिँ रोको सबै निद्रामा रहेछ। ए बेइज्जत, सी भनेको पनि तपाईँ निद्रामा हुनुहुन्छ जस्तो छ। यस्तो भएन है साथीहरू, भएन, फिटिक्कै भएन। अब सुन्नुहोस् है, यहाँ के वान भनेको के हो र के टू भनेको के हो भन्ने एकदम बडो यसमा चाहिँ के छ त भन्दा धेरै विद्यार्थीहरूलाई कन्फ्युजन छ के, धेरैलाई कन्फ्युजन छ, के हो के हो, किन लेखेको किन लेखेको कसैलाई पनि थाहा छैन। त्यो धेरै साथीहरूले त्यो के भन्छ अरे सोधिराख्नुहुन्छ तपाईँलाई त होइन। अब के छ त भन्नुहुन्छ भने चाहिँ यो जुन के टू भन्ने कुरा छ, यो के टू भन्ने जन्तु छ, यो चाहिँ के हो त भन्दाखेरि हामीले निकालेको, ध्यान दिनुहोस् है, यसमा अलिकति बुझ्नुपर्ने छ।
हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी। एक्सपेक्टेड फ्रिक्वेन्सी त फर्मुला लगाएर निकाल्ने हो कि होइन?
हो।
एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो जतिवटा छ त्यति नै के टूको भ्यालु हो, के टूको मान हो भनेको। जस्तै तपाईँले एक्सपेक्टेड फ्रिक्वेन्सी ई बराबर के गर्नुहुन्छ? RT into CT by N गर्नुहुन्छ कि गर्नुहुन्न? यो फर्मुला लगाएर तपाईँले एक्सपेक्टेड फ्रिक्वेन्सीहरू निकाल्नुहुन्छ। यो एक्सपेक्टेड फ्रिक्वेन्सीमा कुनै भ्यालु 5 भन्दा सानो आउन पनि सक्छ। 5 भन्दा सानो एउटा सङ्ख्या आयो भने के टूको भ्यालु 1 हुन्छ। 5 भन्दा सानो दुईटा आयो भने के टूको भ्यालु 2 हुन्छ, त्योभन्दा बढी आउँदैन। यदि 5 भन्दा सानो कुनै पनि आएन भने के टूको भ्यालु 0 हुन्छ। ल भन्नुहोस् त, के टूको भ्यालु 1 भनेको के रहेछ अरे?
5 भन्दा सानो एउटा भ्यालु आउँछ।
पाँचभन्दा सानो एउटा।
पाँचभन्दा सानो चाहिँ एउटा नम्बर आयो भने चाहिँ के टूको भ्यालु 1।
हो, के टूको भ्यालु 2 आउनु भनेको के रहेछ अरे? 2 लेख्ने भनेको कतिखेर रहेछ अरे?
5 भन्दा सानो दुई।
दुईवटा भ्यालु।
पाँचभन्दा दुईवटा भ्यालु चाहिँ एउटा।
हो, हामीले निकालेको एक्सपेक्टेडमा आउने, फेरि अब्जर्भ फ्रिक्वेन्सीमा होइन। हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो दुईटा आएको छ भने चाहिँ 2, एउटा आएको छ भने 1, एउटा पनि आएन भने
एक।
0।
0।
0।
0। बुझिहाल्नु है, इक्जाम भइहाल्नु भयो। अब कुरा गर्ने के वान।
दुईटा कसरी आउन सक्छ र?
हजुर,
दुईटा कसरी आउन सक्छ? त्यसको त एउटै भ्यालु त आउँछ होइन र?
आउँछ पछि सल्भ गर्दा।
जस्तै हेर न राजा, अब्जर्भ फ्रिक्वेन्सी तिम्रो 1 2 3 4 5 6वटा डाटा छ। यसो एक्सपेक्टेड पनि 6वटा हुँदैन? अनि हो, यो 6वटा मध्ये कुनै एउटा 5 भन्दा सानो आयो भने 1, दुईवटा आयो भने 2 भनेको क्या, बुझेनौ?
अच्छा। अच्छा।
5 भन्दा सानो छ है। ल, अहिले क्वेसन गरेपछि क्लियर हुन्छ, तर यस्तो खालको इक्जाममा धेरै आएन, धेरै जसो तिमीहरूको चाहिँ 0 0 हाल्ने खालको आउँछ। अब के वान भनेको बुझाउनु त मैले पऱ्यो नि, एटलिस्ट आइहाल्यो भने। अब के वान भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँले जस्तै अब यो चाहिँ गुडनेस अफ फिटमा आउँछ है, म त्यही पढाउँछु ल। गुडनेस अफ फिटमा आउँछ, यसमा आउँदैन ल। यसमा जहिले 0 ल, गुडनेस अफ फिटमा आउँछ, यसमा जहिले कति हुन्छ अरे?
0 हुन्छ।
0 हुन्छ। अनि दुईटा 0 भएपछि यो पछाडिको दुईटा नलेखे पनि भयो, अगाडिको मात्र लेखे पनि भयो, बुझ्यो?
गुडनेस अफ फिट चाहिँ केमा आउँछ?
गुडनेस अफ भनेको अनि सुरुमा भनेको छु नि, काई स्क्वायर टेस्टको टाइपमा मैले के लेखेको छु, एउटा इन्डिपेन्डेन्स अफ एट्रिब्युट हुन्छ, एउटा गुडनेस अफ फिट पढ्नुपर्छ भनेको छु, अर्को तेस्रो पनि हुन्छ, त्यो तेस्रो चाहिँदैन तपाईँलाई।
अच्छा।
गुडनेस अफ फिट र इन्डिपेन्डेन्स एट्रिब्युटमा मैले अहिले के पढाइरहेको छु भन न?
Independent.
Independent.
Independence of attribute हो।
Independence of attribute.
इन्डिपेन्डेन्स अफ एट्रिब्युट्समा यो आरटिसिटीमा यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट हो, त्यही भएर यो इन्डिपेन्डेन्स अफ एट्रिब्युटमा यो आउँदैन, त्यही भएर के हुन्छ? अलवेज
0।
0 है। के वानको भ्यालु यहाँ अलवेज 0।
0।
के टूको भ्यालु पनि आएन भने यो दुइटा नलेखे पनि भयो, फर्मुलामा यति लेखे पनि भयो, आएको समय लेख्दा भयो, नत्र लेखेर 0 0 राखे पनि बेटर। ठिक छ? डिग्री अफ फ्रिडम बुझ्यौ? बुझ्यो कि बुझेन?
बुझ्यो।
ओके, त्यसो हो भने क्रिटिकल भ्यालु कति स्टेप पुग्यो?
5 स्टेप।
5।
क्रिटिकल भ्यालु अरू यसलाई हामी के भन्ने? ट्याबुलेटर भ्यालु। स्टेप 5 लेख्नुहोस्, स्टेप 5 लेख्नुहोस्। Critical value or tabulator value भनेर लेख्नुहोस् त। Critical value or tabulator value भनेर लेख्नुहोस्। लेख्नुभयो? के critical value and or tabulator value भनेर लेख्नु होइन। यो चाहिँ टेबलबाट हेर्ने, कहाँबाट हेर्ने अरे? काई स्क्वायरको ट्याबुलेटर भ्यालु कहाँबाट हेर्ने अरे?
टेबलबाट।
के को बेसिसमा हेर्ने? लेभल अफ सिग्निफिकेन्स अल्फा र डिग्री अफ फ्रिडमको बेसिसमा हेर्ने।
Degree of
के को बेसिसमा अरे? Level of
Level of significance alpha र डिग्री अफ फ्रिडम।
सिग्निफिकेन्स अल्फा र डिग्री अफ फ्रिडम माथि निकाल्छौँ नि, त्यो डिग्री अफ फ्रिडमको आधारमा टेबलबाट हेरेर लेख्ने, आधारमा टेबलबाट हेरेर लेख्ने, बुझ्नुभयो? ल, अब स्टेप नम्बर 6मा
सर, फेरि एकपल्ट भनिदिनु नि।
यो केही गर्नु पर्दैन। माथितिर लेभल अफ सिग्निफिकेन्स अल्फा राख्छु। अल्फा भनेको चाहिँ कि क्वेसनले जति देखा त्यति राख्ने, 1%, 5%, 10%। त्यो 1%, 5%, 10% छैन भने 5% हामीले मानेर राख्छौँ अल्फा माथि हो। अनि त्यस पछाडि गएर डिग्री अफ फ्रिडम त माथिको फर्मुलाबाट निकाल्छौँ। त्यसको बेसिसमा हामीले चाहिँ के गर्छौँ त? टेबल भ्यालु हेर्छौँ कि पछाडि नर्मल डिस्ट्रिब्युसनको हेरे जस्तो अहिले क्वेसनबाट सिकाउँछु। त्यति गाह्रो छैन यो सिम्पल है।
लेखाइरहेको बरु न्युमेरिकल सोल्भ गर्दाखेरि चाहिने हो सर, सबै लेख्नुपर्छ।
यो प्रोसेस त जान्न पर्ने नि, यो एउटा हिँड्ने बाटो हो। सुरुमा के गर्ने भन्ने कुरा जान्नै पऱ्यो, फर्मुलाहरू, यसपछि यो गर्ने हो, यसमा यस्तो हुन्छ, जान्नै पऱ्यो है। ल,
हस्।
अन्तिममा कम्पेरिजन एन्ड डिसिजन है। यो चाहिँ सुन है, यो काई स्क्वायरको ट्याबुलेट टेबल हेर्ने मेथड सबैमा एउटै हुन्छ, त्यो डिग्री अफ फ्रिडममा चाहिँ माथि फर्मुला डिफ्रेन्ट हुन्छ। अनि यो स्टेप नम्बर 5 मैले यहाँ अहिले लेख्दैछु, स्टेप नम्बर 6, यो सबै हाइपोथेसिसमा सेम हुन्छ है, सबै हाइपोथेसिसमा के हुन्छ अरे? सेम हुन्छ है यो स्टेप, लास्ट स्टेप। यसमा चाहिँ के गरिन्छ? कम्पेरिजन एन्ड डिसिजन गरिन्छ। सिन्स हामीसँग एउटा के छ? काई स्क्वायरको क्यालकुलेटेड भ्यालु छ, अर्को हामीसँग के छ बाबु? काई स्क्वायरको ट्याबुलेटरमा कम्पेरिजन गर्छौँ। अब यो विद्यार्थीले धेरै बिर्सिने बानी छ, कम्पेरिजन गर्दाखेरि के हुन्छ भन्ने एकदम कन्फ्युजन छ, एकदम बिर्सिने के बानी। हलमा गयो एच 0 रिजेक्ट हुनेमा H1 reject हुन्छ, त्यसरी बिर्सिने। सिम्पलमा सम्झाउँछु ल, मेरो टेक्निक कतिको ठिक लाग्छ। हामीले टेबुलेटेड भ्यालु कहाँबाट हेर्ने भनेको छु मैले?
टेबलबाट।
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 टेबलबाट। टेबल किनेको छ, त्यो 20 रुपियाँको टेबलको किताब यत्रै सानो हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ।
हुन्छ है, सानो हुन्छ, सानो हुन्छ। त्यो सानो हामीले पकेटमा राख्न मिल्छ कि मिल्दैन?
हुन्छ।
हुन्छ।
मिल्छ। भनेपछि ट्याबुलेटर भ्यालु भनेको पकेट मनी भनेर सम्झ। ट्याबुलेटर भ्यालु भनेको के रहेछ अरे?
Pocket.
Pocket money.
Pocket money रहेछ।
Pocket money.
अब सुन है, पकेट मनी रहेछ। अनि पकेट मनी हाम्रो धेरै भयो, जस्तो तिमी बजारमा सामान किन्न गइरहेछौ, खल्तीमा पैसा 500 छ, सुन है, खल्तीमा पैसा 500 छ, सामान छ 700को, प्राइस छ 700को, किन्न सक्छौ?
सकिँदैन।
सकिँदैन। भनेपछि सकिँदैन भनेपछि if pocket money थोरै छ, हेर है, पकेट मनी थोरै छ भनेपछि ट्याबुलेटर भ्यालु ठुलो छ है।
सकिँदैन।
पकेट मनी थोरै छ, यी टेबलहरूतिर सानो चुच्चो फर्काएँ मैले, यी पकेट मनी ट्याबुलेटर भ्यालु थोरै छ। अनि ट्याबुलेटर भ्यालु थोरै छ भनेपछि के भयो? खल्तीमा पैसा के रहेछ? थोरै रहेछ। थोरै भएपछि सामान किन्न सक्यो?
सकिएन।
सकिएन। रिजेक्ट भयो कि भएन त्यो सामान?
भयो।
भयो। सामान रिजेक्ट भयो भनेपछि त्यो सामान चाहिँ के हो त? H0 हो। H0 अर्थात् नल हाइपोथेसिस चाहिँ के हुन्छ यहाँ? रिजेक्ट हुन्छ, रिजेक्टेड। अनि एउटा रिजेक्ट भएपछि अर्को के हुन्छ?
एक्सेप्ट हुन्छ।
एक्सेप्ट हुन्छ। हाम्रो चाहिँ दुईवटा छ, एउटा H0 एउटा H1, भनेपछि H1 is accepted भन्ने।
एक्सेप्ट।
अनि we conclude that भन्ने, कन्क्लुड that भन्ने। अब यहाँ चाहिँ जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने, लेख्नुहोस्, जसलाई एक्सेप्ट गरेको छ, जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने, त्यसैको भाषा सार्ने, जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने भनेको हाम्रो यहाँ H1 accept भयो कि भएन? ए भन न, भयो।
भयो।
अनि H1 मा माथि ल्याङ्ग्वेज लेखेको छ कि छैन?
भयो।
स्टेप 1मा केही त लेखेको छ नि त्यहाँ, there is no भनेर, एघार there is भनेर लेखेको छ कि छैन?
छ।
छ।
हो, त्यहीँ हो, त्यहाँ जे लेखेको छ यहाँ we conclude that भनेर त्यहाँ जे लेखेको हुन्छ त्यसलाई ल्याएर सर्लक्कै सार्ने हो क्वेसन गर्दा। बुझ्यौ के भने? ए भन न के भने। जस्तै अब अर्को है, यो बुझ्यो होला यो। अब एउटा यो केस भयो, ट्याबुलेटर भ्यालु के भएको त सानो भयो। अब खल्तीमा पैसा 1000 रुपियाँ बोकेर हिँड्यौ कि तिमीहरू धेरै बोकेर हिँड्यौ। दोस्रो सिन्स काई स्क्वायरको क्यालकुलेटर भ्यालु अनि काई स्क्वायरको ट्याबुलेटर भ्यालु, अब ध्यान देऊ, यी खल्तीमा पैसा धेरै जता धेरै छ त्यतैको ठुलो मुख फर्काइहाल्नु। खल्तीमा पैसा धेरै भएपछि 1000 रुपियाँ खल्तीमा थियो, प्राइस 700मा आयो सामान, त्यो सामान किन्न सकियो कि सकिएन?
सकियो।
सक्यो।
सक्यो। सक्यो भनेपछि के भयो? H0 के भयो?
एक्सेप्टेड।
Very good, accepted. एउटा एक्सेप्ट भएपछि अर्को के हुने भयो?
Rejected.
We conclude that. अनि जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा अहिले कसलाई एक्सेप्ट गरियो? नल हाइपोथेसिस H1लाई एक्सेप्ट गरियो भनेपछि H1को भाषा सार्नु।
H1लाई
जिरोलाई।
बुझिन्छ हजुर? बुझ्यो? ल
बुझ्यो।
बुझ्यो।
त्यसरी सम्झेको भयो, नत्र अब रट्नु पऱ्यो कि त क्यालकुलेटर भ्यालु सानो भयो भने यो एक्सेप्ट यो रिजेक्ट भनेर तर त्यसरी बिर्सिहालिन्छ। मैले चाहिँ बिर्सिन्छु है, म चाहिँ कसरी सम्झिन्छु त्यसरी। ट्याबुलेटेड भ्यालु भनेको टेबलबाट हेर्ने, टेबलको किताब सानो हुन्छ, पकेटमा हाल्न सकिन्छ, पकेट मनी रहेछ। खल्तीमा पैसा थोरै भएपछि पकेट मनी भनेको के, ट्याबुलेटेड भ्यालु थोरै भएपछि चाहेको किन्न सकिएन, H0 reject भयो। खल्तीमा पैसा धेरै छ भने चाहिँ के गर्न सक्यो, किन्न सक्यो। H1 के भयो, के अरे H0 के भयो त, एक्सेप्ट भयो। हो यसरी गर, बुझिन्छ, सकिन्छ। यो स्टेप छ नि, यो दुइटा स्टेप, जेड टेस्टमा नि यही हो, टी टेस्टमा नि यही हो, एफ टेस्टमा नि यही हो, काई स्क्वायर टेस्टमा नि यही हो, हरेक टाइपमा यही हो, कुनै डिफ्रेन्ट हुन्न। अब काई स्क्वायर हुँदाखेरि काई स्क्वायर लेख्यो, एफ हुँदा एफ लेखिन्छ, टी हुँदा टी लेखिन्छ, जेड हुँदा जेड लेखिन्छ, तर कुरा के हो, सधैँमा सधैँभरि एउटै हो, कुनै डिफ्रेन्ट
इक्वल हुने केस चाहिँ हुँदैन।
इक्वल हुने त्यस्तो हुँदैन। त्यस्तो आएन अहिलेसम्म। तपाईँहरू छैटौँ ब्याच हुनुभयो, 6-7 वर्ष भयो पढाउनु थालेको, टिचिङै गर्न लागेको त पुगेछ 8-10 वर्षै, तर तपाईँहरूले स्टार्ट पढाउनु लागेको, यो स्टार्ट पढाउनु लागेको चाहिँ छैटौँ ब्याच, तपाईँ छैटौँ ब्याच हो। छैटौँ ब्याच भयो भने पढाउनु त कति 15-20 चोटि पढाइयो होला, यही कुरा एमबिएस एमपिएललाई 30-50 चोटि भइसक्यो होला, तर त्यस्तो आएको छैन। अब त्यस्तो आइछ भने अब हेरौँला, नयाँ क्वेसन आयो भने यो पालि केही नयाँ क्वेसन आयो भने अर्को पालि काहीँ स्टुडेन्टलाई के भन्छु भने इम्पोर्टेन्ट भन्दै पढाउँछु। ल अहिले हामी त्यसरी नै जाउँ, ठिक छ। सर र एकचोटि माथिबाट हेर त के के पढ्यो हिजोदेखिको हाइपोथेसिसदेखिको सर र अब क्वेसनमा जानुभन्दा अगाडि सर र हेर त एकचोटि। हेऱ्यौ सर र हेर्नुहोस् त। ल त्यो सर र हेर्नुहोस्, हेरेर पढेर पनि आउनुहोस्। आजलाई तपाईँलाई चाँडै बिदा, मलाई खास यो बोलिराख्न पनि भएको छैन, घाँटी अलि उहाँ।
दाइ, यो वाला रेकर्डिङ फेसबुकमा आउँछ केमा आउँछ?
अनि तपाईँ फेसबुकमा हुनुहुन्छ नि?
अँ, म छु, जोइन छु।
तपाईँलाई त्यही आउँछ, ग्रुपमा इन्फर्मेसन आउँछ, मेसेन्जर ग्रुपमा इन्फर्मेसन आउँछ, फेसबुकमा आउँदैन। मेसेन्जरमा छैनौ?
अँ, मेसेजमा छ।
हिजोको पनि आएको छैन, हिजोको पनि।
ल मैले हालिदिन्छु, युट्युबमै हालिदिन्छु, ल हेर्न सजिलो हुन्छ भने ल त्यो लाइक कमेन्ट सेयर गर्ने। ल आज यति गरौँ, ल आज यति गरौँ, किनभने एउटा क्वेसन गर्न मन त थियो तर अलि धेरै टाइम लाग्छ, अनि पहिलो क्वेसन हो, अलि बुझाउनु मन छ, त्यही भएर भोलि गराउँछु। भोलि एउटा क्वेसन गराउँछु, अनि बाँकी ओल्ड is gold त तिमीहरूले सबै गरिहाल्छौ नि, एउटा मैले गराएपछि 10वटा तिमीहरूले गरिहाल्छौ। ल आज यति गरौँ है। ल जति पढाएको छ नि त्यो रिभिजन गर्ने, अगाडि फेरि प्रोबाबिलिटी डिस्ट्रिब्युसन बिर्सियो कि रिभिजन गर्नु पऱ्यो। ल आज यति गरौँ है त। Thank you. ल आइदिनु भयो, पढिदिनु भयो, धेरै धेरै धन्यवाद। ल